के भविष्यमा यसरी नै प्लेटहरूको टकरावले सगरमाथा भन्दा पनि अग्लो हिमाल बन्न सक्छ? त्यो सम्भावना हेर्न हिन्सबर्गनले कम्प्युटर सिमुलेसन मार्फत टेक्टोनिक प्लेटहरूको भविष्यको चाल अध्ययन गर्न थाले। त्यसबाट उनले जे फेला पारे त्यो अत्यन्तै डरलाग्दो थियो। उनले अफ्रिकी महाद्वीप न्युबियन प्लेट र सोमालियन प्लेटमा विभाजित भइरहेको देखे। भविष्यमा यी दुई प्लेटहरू पूर्ण रूपमा अलग भएपछि नयाँ बनेको सोमालियन प्लेट भारततर्फ सर्न थाल्नेछ र भारतको पश्चिमी तटसँग ठोक्किनेछ। त्यो ठक्करको प्रभाव यति ठूलो हुनेछ कि भारतको पश्चिमी तटमा नयाँ पर्वत श्रृङ्खलाको जन्म हुनेछ र त्यसलाई सोमालयाज भनिनेछ। यसले भारतका मुम्बई, गुजरात, गोवा, केरला लगायत देशका सबै बालुवाले भरिएका समुद्री तटलाई हिमालमा परिणत गर्नेछ, जुन लद्दाख र तिब्बत जस्तै चिसो र बाँझो मरुभूमि बन्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अफ्रिका महादेश कसरी विभाजित हुँदैछ र त्यसबाट भारत लगायत नेपाललाई कस्तो प्रभाव पार्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2021 मे 22मा कङ्गोको गोमा क्षेत्रमा एकपछि अर्को गर्दै 92वटा भूकम्प गए। त्यसका कारण नजिकै रहेको माउन्ट नाइरगोङ्गा नामक ज्वालामुखीले हेर्दा हेर्दै कङ्गोको ठूलो भूभाग ढाक्यो। कङ्गोका जनताका लागि यो अत्यन्त घातक घटना थियो, जसबाट धेरै मानिस पीडित भएका थिए। तर अनौठो कुरा त के हो भने भारतबाट सयौं किलोमिटर टाढा रहेको कङ्गोमा भएको त्यो घटनापछि भारतीय भूगर्भविदहरू चिन्तित हुन थाले, किनकि त्यो घटनाका कारण छिट्टै भारतका मुम्बई, गुजरात, गोवा, कर्नाटक र केरलाका तटीय क्षेत्रहरू तिब्बत जस्तै हिउँले ढाकिएको चिसो मरुभूमिमा परिणत हुन सक्छन्। सुन्दा यो कुरा अविश्वसनीय सुनिए पनि 100% सत्य हो। नपत्याए यो नक्सामा हेर्नुहोस्। यो त्यही ठाउँ हो जहाँ 92 पटक भूकम्प गएको थियो र यी तिनै दरार हुन् जुन विगत 3-4 करोड वर्षको बीचमा इथियोपियादेखि जिम्बाब्वेसम्म बनेका छन्। कङ्गोमा भूकम्पका कारण बनेका ठूला ठूला दरारहरू यिनै पुराना दरारहरूसँग जोडिन पुगेका छन्। अर्थात् कङ्गोमा आएको यो भूकम्प सिङ्गो अफ्रिकालाई दुई टुक्रा बनाउँदैछ भन्ने प्रमाण हो। अहिले यो टुक्रिने प्रक्रिया तीव्र हुँदै गएको छ। अब प्रश्न उठ्छ कि यसबाट भारतीय भूगर्भ शास्त्रीहरू किन डराएका छन् त? एक अनुसन्धान अनुसार अफ्रिकामा परेका यिनै दरारका कारण आजभन्दा लाखौं वर्ष पहिले मानिसहरूलाई चार खुट्टाबाट दुई खुट्टा टेकेर हिँड्न बाध्य बनाएको थियो। यो विभाजनले अब चाँडै नै भारतका हरिया पश्चिमी तटका प्राणीहरूलाई नष्ट गरेर नयाँ नयाँ अद्वितीय प्रजातिहरूले प्रतिस्थापित गर्नेछन्। यहाँ अब प्रश्न उठ्छ कि भारतको पश्चिमी तट किन चिसो मरुभूमिमा परिणत हुनेछ त? वास्तवमा सन् 2021मा नेदरल्यान्ड्सको युट्रेक्ट युनिभर्सिटीका भूवैज्ञानिक डुबे भान हिन्सबर्गन र उनको टोलीले पृथ्वीको टेक्टोनिक प्लेटहरूका विगतका गतिविधिको अध्ययन गरिरहेका थिए। त्यतिबेला उनीहरूको नजर 4 करोड 50 लाख वर्ष पहिले पृथ्वीमा भएको एउटा यस्तै घटनामा पर्यो। त्यतिबेला भारतीय उपमहाद्वीपको भूमि एउटा ठूलो अस्ट्रेलियन प्लेटबाट विभाजित भएर अलग भएको थियो। त्यसपछि यो बिस्तारै माथितिर सर्दै गएर युरेसियन प्लेटसँग ठोकियो। त्यो ठक्करबाट दुवै प्लेटको जमिन दोब्रिएर माथि उठ्न थाल्यो। त्यसबाट पछि गएर विश्वको सबैभन्दा अग्लो हिम श्रृङ्खला अर्थात् हिमालय पर्वतको जन्म भयो। त्यो घटना देखेर हिन्सबर्गनको दिमागमा एउटा प्रश्न उठ्यो। त्यो प्रश्न थियो कि भविष्यमा यसरी नै हिमालय पर्वतभन्दा पनि अग्लो हिमाल बन्ने सम्भावना कति छ त? त्यसपछि उनले त्यो सम्भावना हेर्न कम्प्युटर सिमुलेसन मार्फत टेक्टोनिक प्लेटहरूको भविष्यको चाल अध्ययन गर्न थाले। त्यसबाट उनले जे फेला पारे त्यो अत्यन्तै अनौठो थियो। उनले अफ्रिकी महाद्वीप न्युबियन प्लेट र सोमालियन प्लेटमा विभाजित भइरहेको देखे। भविष्यमा यी दुई प्लेटहरू पूर्ण रूपमा अलग भएपछि नयाँ बनेको सोमालियन प्लेट भारततर्फ सर्न थाल्नेछ र भारतको पश्चिमी तटसँग ठोक्किनेछ। त्यो ठक्करको प्रभाव यति ठूलो हुनेछ कि भारतको पश्चिमी तटमा नयाँ पर्वत श्रृङ्खलाको जन्म हुनेछ र त्यसलाई सोमालयाज भनिनेछ। सोमालयाज हिमालय पर्वत श्रृङ्खला निकै अग्लो हुनेछ। यसले भारतका मुम्बई, गुजरात, गोवा, केरला लगायत देशका सबै बालुवाले भरिएका समुद्री तटलाई हिमालमा परिणत गर्नेछ, जुन लद्दाख र तिब्बत जस्तै चिसो बाँझो मरुभूमिमा परिणत हुनेछ। अहिले यी सबै क्षेत्र समुद्र सतहबाट केही मिटर मात्र उचाइमा छन्, तर त्यो ठक्करपछि ती सबै क्षेत्र सगरमाथाको आधा उचाइमा पुग्नेछन् र तिब्बत जस्तै पठारको रूप लिनेछन्। अर्थात् यहाँको औसत तापक्रम 30 डिग्री सेल्सियसबाट घटेर 0 देखि 5 डिग्री सेल्सियससम्म झर्नेछ।
यो सिमुलेसन अफ्रिकाका दुई भागमा विभाजित भएको परिदृश्यमा आधारित थियो। वास्तवमा अफ्रिका कुन गतिमा विभाजित भइरहेको छ भन्ने थाहा पाउनका लागि उनले दुई प्लेटहरू टुक्रिने गति मापन गर्न थाले। त्यसबाट के पत्ता लाग्यो भने यी दुई प्लेटहरू हाम्रो नङ बढ्ने रफ्तार अर्थात् 76 मिलिमिटरको दरमा एक अर्काबाट टाढा भइरहेका छन्। यी प्लेट एक अर्काबाट टाढा गइरहेको प्रमाण वास्तवमा आजभन्दा 150 वर्ष पहिले नै फेला परेको थियो। सन् 1800 को अन्त्यमा पूर्वी अफ्रिकाको केन्या क्षेत्रमा फैलिएको महामारीका कारण तत्कालीन लन्डन सङ्ग्रहालयका भूवैज्ञानिक जोन ग्रेगरीले अफ्रिका विभाजित भइरहेको पहिलो प्रमाण फेला पारेका थिए। त्यतिबेला दक्षिण अफ्रिकामा ब्रिटिस साम्राज्यको शासन थियो। त्यो समयमा उनीहरूले उत्तर पूर्व अघि बढेर अफ्रिकाको पूर्वी भाग कब्जा गर्ने निर्णय गरेका थिए। त्यसपछि उनीहरूले ग्रेगरीको सहयोगमा त्यस क्षेत्रको नक्साङ्कन गरे। तर जब उनीहरू केन्याको लामो बन्दरगाहबाट रुडोल्फ तालतर्फ अघि बढे, तब त्यहाँ फैलिएको मलेरियाको महामारीबाट धेरै मानिस प्रभावित भएको देखे। त्यसपछि उनीहरूले यो मिसन आधा बाटोमै छोडे। तर त्यो अवस्थामा पनि ग्रेगरीले भने यसलाई अवसरको रूपमा लिँदै त्यहाँको स्रोत साधन प्रयोग गरेर आफ्नो लक्ष्य अघि बढाए र बेरिङ्गो तालसम्म पुगे। त्यहाँ उनले देखे कि बेरिङ्गो ताल वास्तवमा ठूला र गहिरा दरारमा पानी भरिएका कारण बनेको थियो। यस्तो किन भयो भनेर पत्ता लगाउन ग्रेगरीले यी दरारहरूको अध्ययन गर्न थाले। यी दरारहरू पूर्वी अफ्रिकाको उत्तरी टुप्पोबाट इथियोपिया र दक्षिणमा मोजाम्बिकसम्म फैलिएका थिए। यसको एउटै मात्र कारण हुन सक्थ्यो र त्यो कारण हो टेक्टोनिक प्लेट दुई भागमा विभाजित हुनु। जसरी दुईवटा टेक्टोनिक प्लेट एकअर्कासँग ठोक्किँदा पृथ्वीको सतह माथि उठ्छ, ठिक त्यसै गरी जब दुईवटा प्लेटहरू एकअर्कासँग टाढा जान थाल्छन् तब जमिनमा दरारहरू बन्न थाल्छन्। त्यसैले ग्रेगरीले त्यो घटनालाई पूर्वी अफ्रिकी रिफ्ट नामाकरण गरे। अफ्रिका टुक्रिरहेको थियो अनि त्यसभित्रको लाभा ती दरार र ज्वालामुखीहरूबाट बाहिर निस्किरहेका थिए। त्यसो त अहिले अफ्रिकामा मात्र नभएर सम्पूर्ण पृथ्वीमा जताततै टेक्टोनिक प्लेटहरू यताउता सरिरहेका छन्। जस्तै एटलान्टिक महासागरको पर्वत श्रेणी, अमेरिकाको पश्चिमी तट, प्रशान्त महासागरमा बनेको आगोको घेरा आदि हो। यिनै टेक्टोनिक प्लेटहरूको हलचलका कारण पृथ्वीमा ठूला ठूला भूकम्प आउने गर्दछन्। तपाई हामी सबैलाई थाहा छ कि मानवको विकास अफ्रिकाबाट सुरु भएको थियो। अहिलेसम्म हामीले फेला पारेका सबै प्रसिद्ध मानव जीवाश्महरू पूर्वी अफ्रिकी दरारको वरिपरि फेला परेका थिए। एउटै क्षेत्रमा यति धेरै मानव जीवाश्म भेट्टाउनु संयोग मात्र होइन। यसको मतलब मानव विकास र यी दरारहरूबीच अवश्य केही सम्बन्ध छ। यो सम्बन्ध पत्ता लगाउन वैज्ञानिकहरूले यी दरार र फेला परेका जीवाश्महरूको कार्बन डेटिङ गरे। त्यहाँ भेटिएका सबै जीवाश्महरू 20 देखि 70 लाख वर्ष पुराना थिए। त्यो समयमा अफ्रिका विभाजित हुँदा त्यस क्षेत्रमा धेरै परिवर्तन भए, जसका कारण त्यहाँको घना जङ्गल सुक्खा र बाँझो मैदानमा परिणत भयो। वैज्ञानिकहरूका अनुसार यिनै मैदानले मानिसहरूलाई दुई खुट्टा टेकेर हिँड्न बाध्य पार्यो। त्यही कारण उनीहरूले आफूलाई अन्य जीवहरूबाट बचाउन सके भने लामो यात्रा पनि तय गर्न सके। तर त्यहाँ एउटा समस्या थियो। दुई खुट्टाले हिँड्ने भएपछि उनीहरूले शिकार गर्ने रणनीतिमा ठूलो परिवर्तन गर्नु पर्यो। त्यहाँबाट एउटा नयाँ श्रृङ्खला सुरु भयो, जहाँ मानिसहरूले बाँच्नका लागि धेरै रणनीति र हतियार आविष्कार गरे, जसले गर्दा उनीहरूको दिमागको विकास भयो, थप शक्तिशाली बन्दै गए। अहिलेसम्म अफ्रिका विभाजित हुँदा मानव जातिलाई फाइदा नै भएको छ। तर के भारतीय प्लेटसँग ठोकिएपछि पनि अफ्रिकाले हामी मानिसका लागि फाइदा नै पुर्याउनेछ त? किनकि रोडिनिया वा पान्जिया महाद्वीपमा विभाजित हुँदा डाइनोसर लगायत कैयौं प्रजातिले धेरै वर्षसम्म पृथ्वीमा राज गरेका थिए। तर एउटा उल्कापिण्ड पृथ्वीसँग ठोकिँदा पश्चिमी तटमा ज्वालामुखी विस्फोटको श्रृङ्खला सुरु भयो र त्यसबाट निस्किएका विषालु ग्यासले डाइनोसर पृथ्वीबाटै लोप भयो। त्यसकारण अहिलेको विभाजन पनि मानव जातिका लागि कतै खतरा बन्ने त होइन। आज वैज्ञानिकहरू यही विषयले चिन्तित छन्, तर समय लामो छ। सायद त्यति बेलासम्म हामी पृथ्वीबाट अन्य ग्रहमा बसाइँ सरिसकेका हुनेछौँ। त्यसैले अहिले अफ्रिका टुक्रिँदैछ भनेर आत्तिनुपर्ने कुनै कारण छैन, किनकि यो आजको भोलि हुने घटना होइन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।